साथीहरु नमस्कार। आज म यहाँहरूको लागि कोरियन एडभान्स भाषा किताबको ओसिप सामगुवा 53 पाठको 정보 जानकारीको भिडियो बनाएर ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी थप यस्तै सामग्रीको लागि घन्टी बटनलाई समेत क्लिक गरिदिनु होला। तपाईहरूको एउटा लाइक कमेन्ट र सब्सक्राइबले यी र यस्तै सामग्री बनाउने थप हौसला प्रदान गर्नेछ। धन्यवाद। ओसिप सामगुवा 53 पाठ 정보 जानकारी। 외국인 विदेशी 등록 दर्ता, विदेशी दर्ता। 외국인 등록 इरान विदेशी दर्ता भन्नाले, 외국인 등록 विदेशी दर्ता भन्नाले 대한민국에 कोरियामा 대한민국에 90일 초과하여 90 दिनभन्दा बढी, 대한민국에 90일 초과하여 90 दिनभन्दा बढी, कोरियामा 90 दिनभन्दा बढी 체류하는 बसोबास गर्ने 외국인의 विदेशीको बसोबास गर्ने विदेशीको कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको देहाय बारेमा 등록하도록 함으로써 दर्ता गरेर 장기 दीर्घकालीन 체류하는 कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको बारेमा दर्ता गरेर दीर्घकालीन बसोबास गर्ने 외국인의 विदेशीको 체류 현황 및 बसाइ तथ्याङ्क तथा 신분 관계를 परिचय सम्बन्धलाई, विदेशीको बसाइ तथ्याङ्क तथा परिचय सम्बन्धलाई 정확히 सही ढङ्गले, 정확히 सही ढङ्गले 파악하고 पहिचान गरेर, 파악하고 पहिचान गरेर 이를 यसलाई 행정시책 प्रशासनिक निकायमा 반영하여 प्रतिबिम्बित गराई 국제 법상 अन्तर्राष्ट्रिय कानुन बमोजिम 외국인에게 विदेशीहरूलाई 부여한 प्रदान गरिएको, विदेशीहरूलाई प्रदान गरिएको 권리를 보호하는 अधिकारलाई संरक्षण गर्ने 것을 말합니다 कुरालाई भनिन्छ। विदेशी दर्ता भन्नाले कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको बारेमा दर्ता गरेर दीर्घकालीन बसोबास गर्ने विदेशीको बसाइ तथ्याङ्क तथा परिचय सम्बन्धलाई सही ढङ्गले पहिचान गरेर यसलाई प्रशासनिक निकायमा प्रतिबिम्बित गराई अन्तर्राष्ट्रिय कानुन बमोजिम विदेशीहरूलाई प्रदान गरिएको अधिकारलाई संरक्षण गर्ने कुरालाई भनिन्छ। 대상 योग्यता 외국인 등록 विदेशी दर्ता चाहिँ योग्यता क्राइटेरिया चाहिँ के हुनुपर्छ भन्ने दिएको छ। 대한민국에 कोरियामा 입국한 प्रवेश गरेको, 대한민국에 입국한 कोरियामा प्रवेश गरेको 날부터 दिनदेखि खुसिब इरुल 90 दिन 초과하여 भन्दा बढी 체류하려는 외국인 बसोबास गर्न चाहने विदेशी, कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभन्दा बढी बसोबास गर्न चाहने विदेशी। अर्को नम्बरमा छ 대한민국 국적을 상실하고 कोरियाको राष्ट्रियता त्यागेर अथवा कोरियाको नागरिकता त्यागेर 외국 국적을 취득 विदेशी राष्ट्रियता प्राप्त अथवा विदेशी नागरिकता प्राप्त 하여거나 गरेको वा कोरियाको राष्ट्रियता त्यागेर विदेशी राष्ट्रियता प्राप्त गरेको वा 우리나라에서 출생한 외국인 हाम्रो देशमा जन्मिएको विदेशी, 우리나라에서 हाम्रो देशमा 출생한 जन्मिएको 외국인 विदेशी, हाम्रो देशमा भन्नाले कोरियामा जन्मिएको विदेशी। अर्को नम्बरमा छ 체류 자격을 बसाइ योग्यता अथवा अनुमति 부여받아 그날부터 अनुमति प्राप्त गरी त्यो दिनदेखि 90일 90 दिन 초과하여 भन्दा बढी 체류하려는 외국인 बसोबास चाहने विदेशी बसाइ योग्यता अथवा अनुमति प्राप्त गरी त्यो दिनदेखि 90 दिनभन्दा बढी बसोबास चाहने विदेशी आदि। यो 1, 2 र 3 मा 1번, 2번, 3번에 해당하는 사람 모두 반드시 실시해야 합니다. 1, 2, 3मा लागू हुने व्यक्ति प्रायमा अनिवार्य लागू गर्नुपर्दछ। यसको क्राइटेरिया के के रहेछन् भने एकमा चाहिँ कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी, दुईमा कोरियाको राष्ट्रियता त्यागेर विदेशी राष्ट्रियता प्राप्त गरेको वा कोरियामा जन्मिएको विदेशी, यस्तै बसाइ योग्यता अथवा अनुमति प्राप्त गरी त्यो दिनदेखि 90 दिनभन्दा बढी बसोबास गर्न चाहने विदेशी आदिमा लागू हुने कुरा अनिवार्य लागू गर्नुपर्दछ भनेको छ। यो 1, 2, 3 मा लागू हुने व्यक्तिहरूलाई अनिवार्य लागू हुनुपर्दछ भनेको छ है दर्ता चाहिँ। सिगी समय दर्ता गर्ने लाग्ने समय। देहानमिङ्गुके कोरियामा खुसिब इरुल 90 दिन छगुवाहाय भन्दा बढी छेरुहाको बसोबास गर्ने छाग्युई खुकमिन कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी। इब्गुक इल बुथ खुसिब इल आने यिने प्रवेश गरेको दिनबाट 90 दिनभित्र कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी र प्रवेश गरेको दिनबाट 90 दिनभित्र दर्ता गर्नुपर्दछ भनेको। छेरुक छाग्यक बसाइ अनुमतिको फोयतोन सुनिश्चितता तथा फ्याङ्गन हगारुल परिवर्तनको अनुमति फादुन वैगुगिन पाउने विदेशी बसाइ अनुमतिको सुनिश्चितता तथा परिवर्तनको अनुमति पाउने विदेशीदेखि खु हगारुल त्यो अनुमति फादुनते प्राप्त गर्ने बेलामा छुक्ची तत्कालै। दर्ता गर्ने समय चाहिँ बसाइ अनुमतिको सुनिश्चितता तथा परिवर्तन अनुमति पाउने विदेशी र त्यो अनुमति प्राप्त गर्ने बेला तत्कालै। दर्ता गर्ने समय चाहिँ कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी र प्रवेश गरेको दिनबाट 90 दिनभित्र र बसाइ अनुमतिको सुनिश्चितता र परिवर्तनको अनुमति पाउने विदेशी त्यो अनुमति प्राप्त गर्ने बेला तत्कालै। छाङ्सो ठाउँ दर्ता गर्ने ठाउँ। ख्वानलाल छेरुको ग्वाली सामुसो सम्बन्धित अध्यागमन विभाग कार्यालय तोनुन तथा छुलछाङ चोएस शाखा कार्यालयबाट सिन्चङ आवेदन छप्चुरुल हाम्निदा दर्ता गरिन्छ। सम्बन्धित अध्यागमन विभाग कार्यालय तथा शाखा कार्यालयमा आवेदन दर्ता गरिन्छ। सर्यु कागजात के के कागजात चाहिन्छन् त यो दर्ता गर्नको लागि? वेगुगिन दुनलोक सिन्चङ विदेशी दर्ताको निवेदन, यगन राजधानी, चुङम्यन साजिङ दुमे रङ्गीन फोटो दुई प्रति, 3.5 सेन्टिमिटर खुफाके 3.5 सेन्टिमिटर 3.5 सेन्टिमिटर बाई 4.5 सेन्टिमिटरको दुईवटा रङ्गीन फोटो। दर्ता गर्दा चाहिँ के के चाहिँदो रहेछ भने विदेशी दर्ताको निवेदन, राजधानी अनि 3.5 सेन्टिमिटरदेखि बाई 4.5 सेन्टिमिटरको दुईवटा रङ्गीन फोटो। फिजाङमु छुयप इनाइन उई गैर पेसागत रोजगारी इनाइनको ख्याङ्गु अवस्थामा वेगुगिन दुनलोकुल विदेशी दर्ता हाल्तेनुन गर्दा चाहिँ साबजा दुङलोकजुङ साबुन कम्पनी दर्ता प्रमाणपत्रको प्रतिलिपि सुसुर्योगा फिर्यो हाम्निदा सेवा शुल्क आवश्यक पर्दछ। त्यस्तै गरी गैर पेसागत रोजगारीको अवस्थामा विदेशी दर्ता गर्दा चाहिँ कम्पनीको दर्ता प्रमाणपत्रको प्रतिलिपि सेवा शुल्क आवश्यक पर्दछ। धन्यवाद। साथीहरू नमस्कार। आज म यहाँहरूको लागि कोरियन एडभान्स भाषा किताबको ओसिप सामगुवा 53 पाठको छङ्गो जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी थप यस्तै सामग्रीको लागि घन्टी बटनलाई समेत क्लिक गरिदिनु होला। तपाईँहरूको एउटा लाइक कमेन्ट र सब्सक्राइबले यी र यस्तै सामग्री बनाउने थप हौसला प्रदान गर्नेछ। धन्यवाद। ओसिप सामगुवा 53 पाठ छङ्गो जानकारी वेगुगिन विदेशी दुनलोक दर्ता विदेशी दर्ता वेगुगिन दुनलोक इरान विदेशी दर्ता भन्नाले वेगुगिन दुनलोक विदेशी दर्ता भन्नाले देहानमिङ्गुके कोरियामा देहानमिङ्गुके खुसिबिरुल छगुवाहाय 90 दिनभन्दा बढी देहानमिङ्गुके खुसिबिरुल छगुवाहाय 90 दिनभन्दा बढी कोरियामा 90 दिनभन्दा बढी छेर्योहानुन बसोबास गर्ने वेगुगिने विदेशीको बसोबास गर्ने विदेशीको कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको देहाय बारेमा दुनलोक हादोरोक हामुरोस दर्ता गरेर छाङ्गी दीर्घकालीन छार्युहानुन कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको बारेमा दर्ता गरेर दीर्घकालीन बसोबास गर्ने वेगुगिनी विदेशीको छेर्यु हेनह्वाङ मित बसाइ तथ्याङ्क तथा सिनबुन ख्वानगेरुल परिचय सम्बन्धलाई विदेशीको बसाइ तथ्याङ्क तथा परिचय सम्बन्धलाई छनवाकी सही ढङ्गले फानाखागो पहिचान गरेर इरुल यसलाई ह्याङ्जे शिक्षक ए प्रशासनिक निकायमा फान्याङहाय प्रतिबिम्बित गराई खुक्जे फाप्साङ अन्तर्राष्ट्रिय कानुन बमोजिम वेगुगिन विदेशीहरूलाई फुयहान प्रदान गरिएको ख्वानली रोल फोहानुन अधिकारलाई संरक्षण गर्ने खसुल मारामनिदा कुरालाई भनिन्छ। विदेशी दर्ता भन्नाले कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशीको बारेमा दर्ता गरेर दीर्घकालीन बसोबास गर्ने विदेशीको बसाइ तथ्याङ्क तथा परिचय सम्बन्धलाई सही ढङ्गले पहिचान गरेर यसलाई प्रशासनिक निकायमा प्रतिबिम्बित गराई अन्तर्राष्ट्रिय कानुन बमोजिम विदेशीहरूलाई प्रदान गरिएको अधिकारलाई संरक्षण गर्ने कुरालाई भनिन्छ। थेसाङ योग्यता वेगुगिन दुन्लोक उन विदेशी दर्ता चाहिँ योग्यता क्राइटेरिया चाहिँ के हुनुपर्छ भन्ने दिएको छ। देहानमिङ्गुके कोरियामा इब्गुखान प्रवेश गरेको, देहानमिङ्गुके इब्गुखान कोरियामा प्रवेश गरेको नालबुथ दिनदेखि खुसिब इरुल 90 दिन छगुवाहाया भन्दा बढी छेर्यु हार्यनुन वेगुगिन बसोबास गर्न चाहने विदेशी कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभन्दा बढी बसोबास गर्न चाहने विदेशी। अर्को नम्बरमा छ देहानमिङ्गुक खुक्जाकुल साङसिलहागो कोरियाको राष्ट्रियता त्यागेर अथवा कोरियाको नागरिकता त्यागेर वैगुक खुक्जाकुल छुइदुक विदेशी राष्ट्रियता प्राप्त अथवा विदेशी नागरिकता प्राप्त हायगना गरेको वा कोरियाको राष्ट्रियता त्यागेर विदेशी राष्ट्रियता प्राप्त गरेको वा उरिनाराएस छुलछेङहाल वेगुगिन हाम्रो देशमा जन्मिएको विदेशी, उरिनाराएस हाम्रो देशमा छुलछेङहान जन्मिएको वेगुगिन विदेशी, हाम्रो देशमा भन्नाले कोरियामा जन्मिएको विदेशी। अर्को नम्बरमा छ छेरु छाग्यकुल बसाइ योग्यता अथवा अनुमति फोया फाद खुनाल बुथ अनुमति प्राप्त गरी त्यो दिनदेखि खुसिब इरुल 90 दिन छुगुवाहाया भन्दा बढी छेरु हार्यनुन वेगुगिन बसोबास चाहने विदेशी बसाइ योग्यता अथवा अनुमति प्राप्त गरी त्यो दिनदेखि 90 दिनभन्दा बढी बसोबास चाहने विदेशी आदि। यो 1, 2 र 3 मा 1번, 2번, 3번에 हेन्दाङहानुन साराम मोदु फान्दुसी सिल्सी हेया हाम्निदा 1, 2, 3 मा लागू हुने व्यक्ति प्रायमा अनिवार्य लागू गर्नुपर्दछ। यसको क्राइटेरिया के के रहेछन् भने एकमा चाहिँ कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी, दुईमा कोरियाको राष्ट्रियता त्यागेर विदेशी राष्ट्रियता प्राप्त गरेको वा कोरियामा जन्मिएको विदेशी, यस्तै बसाइ योग्यता अथवा अनुमति प्राप्त गरी त्यो दिनदेखि 90 दिनभन्दा बढी बसोबास गर्न चाहने विदेशी आदिमा लागू हुने कुरा अनिवार्य लागू गर्नुपर्दछ भनेको छ। यो 1, 2, 3 मा लागू हुने व्यक्तिहरूलाई अनिवार्य लागू हुनुपर्दछ भनेको छ है। दर्ता चाहिँ सिगी समय दर्ता गर्ने लाग्ने समय। देहानमिङ्गुके कोरियामा खुसिब इरुल 90 दिन छगुवाहाया भन्दा बढी छेर्युहागो बसोबास गर्ने छाग्युई खुकमिन कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी। इब्गुक इल बुथ खुसिब इल आने यिने प्रवेश गरेको दिनबाट 90 दिनभित्र कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी र प्रवेश गरेको दिनबाट 90 दिनभित्र दर्ता गर्नुपर्दछ भनेको। छेर्युक छाग्यक बसाइ अनुमतिको फोयतोनु सुनिश्चितता तथा फ्याङ्गन हगारुल परिवर्तनको अनुमति फादुन वेगुगिन पाउने विदेशी बसाइ अनुमतिको सुनिश्चितता तथा परिवर्तनको अनुमति पाउने विदेशीदेखि खु हगारुल त्यो अनुमति फाद्नुन्ते प्राप्त गर्ने बेलामा छुक्ची तत्कालै। दर्ता गर्ने समय चाहिँ बसाइ अनुमतिको सुनिश्चितता तथा परिवर्तन अनुमति पाउने विदेशी र त्यो अनुमति प्राप्त गर्ने बेला तत्कालै। दर्ता गर्ने समय चाहिँ कोरियामा 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी र प्रवेश गर्ने दिनबाट 90 दिनभित्र र बसाइ अनुमतिको सुनिश्चितता र परिवर्तनको अनुमति पाउने विदेशी त्यो अनुमति प्राप्त गर्ने बेला तत्कालै। छाङ्सो ठाउँ, दर्ता गर्ने ठाउँ। ख्वानलाल छिरुको सामुसो सम्बन्धित अध्यागमन विभाग कार्यालय तोनुन तथा छुलछाङ चोएस शाखा कार्यालयबाट सिन्चङ आवेदन छप्चुरुल हाम्निदा दर्ता गरिन्छ। सम्बन्धित अध्यागमन विभाग कार्यालय तथा शाखा कार्यालयमा आवेदन दर्ता गरिन्छ। सर्यु कागजात, के के कागजात चाहिन्छन् त यो दर्ता गर्नको लागि? 외국인 등록 신청서 विदेशी दर्ताको निवेदन, यगन राहदानी, चुङम्यन साजिङ दुमे रङ्गीन फोटो दुई प्रति, 3.5 सेन्टिमिटर खुफाके 3.5 सेन्टिमिटर 3.5 सेन्टिमिटर बाई 4.5 सेन्टिमिटरको दुईवटा रङ्गीन फोटो। दर्ता गर्दा चाहिँ के के चाहिँदो रहेछ भने विदेशी दर्ताको निवेदन, राहदानी अनि 3.5 सेन्टिमिटरदेखि बाई 4.5 सेन्टिमिटरको दुईवटा रङ्गीन फोटो। फिजाङमु छुयप E9 उई गैर पेसागत रोजगारी E9को ख्याङ्गु अवस्थामा 외국인 등록을 विदेशी दर्ता हाल्तेनुन गर्दा चाहिँ साबजा दुङलोकजुङ साबुन कम्पनी दर्ता प्रमाणपत्रको प्रतिलिपि सुसुर्योगा फिर्यो हाम्निदा सेवा शुल्क आवश्यक पर्दछ। त्यस्तै गरी गैर पेसागत रोजगारीको अवस्थामा विदेशी दर्ता गर्दा चाहिँ कम्पनीको दर्ता प्रमाणपत्रको प्रतिलिपि सेवा शुल्क आवश्यक पर्दछ। धन्यवाद।